भएको क्षेत्र मात्र होइन, यो देशभरि 83,000 मेगावाट जलविद्युत क्षमता छ भने त्यसको 60% क्षमता कर्णाली प्रदेशले बिलोङ्स गर्छ। हामी स्वर्ग बन्न सक्छौँ। यहीँ तपाईँको राराताल छ, सियो फोक्सुन्डो छ, रारा जाने बाटो आज पनि धुलाम्य छ। यो बाटो पिच गर, तिमीहरूको बाउको बजेट होइन भनेर संसदमा मैले बोल्दा कर्णालीका सांसदले मलाई साथ दिएन। तपाईँहरूले त्यसैका लागि भोट हालेको। हामीले माबु हुँदै दैलेखबाट रारासम्म बाटो पुर्यायौँ। यदि कर्णाली करिडोरलाई राम्रो बनायौँ भने बिहान बल्टी यहाँबाट उठेर राराताल घुमेर बेलुकापल्टि सुर्खेत आइपुग्न सक्ने अवस्था हुन्छ। आज बिजुलीको कुरा प्रचुर सम्भावनाका साथ आज जुम्ली जनताले जनमत नदिएको भए आज तपाईँको सुर्खेतमा सम्म पनि राष्ट्रिय प्रसारण लाइन 132 केभी आउनेवाला थिएन। आज हामीले जुम्ला लिनुपर्छ भनेपछि त्यसको बाटो सुर्खेत पर्यो। कुलमान घिसिङ र हामी र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन तपाईँको ऊर्जा मन्त्री भएको बेला 132 केभी विद्युत प्रसारण लाइनलाई हामीले जुम्लाको खलङ्गाको तलपट्टि रहेको उमगाडामा हामीले 132 केभी झन्डै 7 अर्बको प्रोजेक्ट लन्च गरिसकेपछि, त्यसको ठेक्का गरिसकेपछि बल्ल सुर्खेतमा अब 132 केभीको लाइन आउँदैछ। यही हो विकास। तपाईँहरूका मान्छे त धेरै उप प्रधानमन्त्री भए, धेरै मन्त्री भए, अनि के गरेर बसेको? शेरबहादुर दाईले अलिकति केही भनिहाल्छन् कि भनेर डराएर बस्छन्। म आज पनि भन्छु, मैले गलत गरिन भने म कसैसँग पनि डराउन्न। मैले गलत गर्नु भएन, कसैसँग डराइन्न। आफ्नो कर्मले बनाएको कर्म हो, आफ्नो कर्मका साथ अगाडि बढिन्छ, यसका दुई मत छैन। आज दलीय राजनीतिमा त्यस्तो भएको छ। यही बाटोको कुरा टाढा जानु पर्दैन। आज जुम्लाको स्याउ सुर्खेतका गल्ली गल्लीमा बेच्नुपर्ने थियो, जुम्लाको स्याउलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु थियो। आज सुर्खेतमा यदि रारामा हामीले राम्रो बाटो बनायौँ भने सुर्खेतमा 5 स्टार होटल चल्छ कि चल्दैन? 5 स्टार होटल यहाँ चल्छ। किनभने कुनै पनि मान्छे रारा जानलाई सुर्खेत भएर जान्छ। यदि कर्णालीको बाटो मात्र बनायौँ, यदि डोल्पासम्म हामीले सियो फोक्सुन्डोसम्म बाटो जोड्यौँ, रारासँग बाटो राम्रो बनायौँ, सिमीकोटसम्म बाटो राम्रो बनायौँ भनेपछि सुर्खेत तपाईँको काठमाडौँभन्दा पनि बढी विकसित हुन सक्छ। यसको इतिहासका साथ हामीले अगाडि बढ्नुपर्छ। तर दुःख लाग्दो कुरो, तपाईँहरूले जिताएर पठाएका दाजुभाइहरू यो लाइनमा छैनन्। काठमाडौँका नेताले के भन्छन्, पूर्वका नेताले के भन्छन्, पश्चिमका नेताले के भन्छन्, त्यही कुरो सुनेर बसेको अवस्था छ। तपाईँहरू पार्टी कुन हो? यहाँ भएको सबै राप्रपा म भन्दिनँ। कोही राप्रपा हुनुहुन्छ होला, कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, तर हाम्रो आवाज एउटा मात्रै हो कि कर्णालीलाई विकास गर्न दिनुपर्छ, होइन भने सडक र सदनबाट यसको जवाफ हामीले माग्नुपर्छ। यही हो हाम्रो आवाज। यसका साथ हामीले अगाडि बढ्छौँ। आज पिछडिएको क्षेत्र भन्छ, मैले हिजो मात्र भनेको कुरो नेपालको रुटिन उपबन्धमा आएको थियो। कर्णालीलाई पिछडिएको क्षेत्र भन्छन्, हामी पिछडिएको हो? ल, हाम्रो ठाउँमा भएको चिज नेपालको अन्य कुनै ठाउँमा ल भएर देखाऊ। यार्सा गुम्बा तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? ल, हामीहरू कहाँ छ? शिलाजीत तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? स्याउ तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? तिमीहरू कहाँ छैन। आज पाँचौले छ? छैन। काँक्रे बिहा तिमीहरू कहाँ छ? यहाँ छ। बुलबुले तपाईँहरू कहाँ छ? छैन, यहाँ छ। नेपालकै सबभन्दा ठुलो राराताल तिमीहरू कहाँ छ? छैन, हामीहरू कहाँ छ? सियो फोक्सुन्डो तिमीहरू कहाँ छ? छैन, हामी कहाँ छ? संसारको सबभन्दा सुन्दर ठाउँ कर्णाली छ। तर अहिलेसम्म कर्णालीमा समस्या एउटा मात्रै कुराको के हो भने नेतृत्व सही नभएका कारणले तपाईँले चुनावमा जितेको मान्छे कहिले शेरबहादुर दाईको कार्यकर्ता, कहिले झापाको केपी शर्मा ओलीको कार्यकर्ता, कर्णालीको जनताको नेता नभएका कारणले गर्दा आज विकासमा पछाडि परिरहेको छ। तपाईँहरूको के भन्छन् थाहा छ कहिले? ए माननीयज्यू, अलिकति बोल्दिन पर्यो, कर्णालीको रोडको लागि जाउँ न दाजुभाइ हो भन्दा शेरबहादुर दाई रिसाउँछ भन्नाले जस्तो पछाडि जान्छ। अस्ति एमालेको सरकार थियो, यही प्रदेश तपाईँको सरकार छ, हामी तपाईँका पछि पछि लाग्छौँ। कर्णालीमा बजेट भएन, बाटो भएन। आज मेरा दाजुभाइहरू बाटोमा गाडीमा चढ्दै गर्दा यहाँका थोत्रा गाडी र कच्ची सडकका कारणले गर्दा मृत्यु भोग्नुपर्छ। आज हाम्रा दाजुभाइलाई हत्या गरिएको छ, यो हत्या हो, यो सडक दुर्घटना होइन। त्यसको बाटोको सुधार गरेर म यहीँ बस्दै गर्दा यहीँ सुर्खेतमा 2069-70 सालतिर भर्खर भर्खर पढ्दै गरेका दाजुभाइहरू, भर्खर भर्खर लोकसेवा आयोगमा नाम निकालेका दाजुभाइहरू, नेपाल प्रहरीको असैमा नाम निकालेका दाजुभाइहरू, भर्खरको युवा दाजुहरू सुर्खेतबाट गाडी चढेर कालीकोटको कहाँ खस्यो? कालीकोटको हाम्रो पिलीको तल तपाईँको बिर्तामोडमा गाडी खस्दाखेरि रात दिनमा मरेर मृत्यु भयो। भर्खर अस्ति कालीकोटमा गाडी एक्सिडेन्ट भयो, सुर्खेतमा एक्सिडेन्ट भयो। आज के कारणले गाडी एक्सिडेन्ट भएको छ भने जम्मा एउटा कारण हो, यहाँको बाटो गतिलो छैन। त्यही भएर आज कर्णालीका जनताले दिउँसै मरेको जस्तो मृत्यु भोग्नु परेको छ बाटो बनाऊ भने। मैले मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बजेट हाल भने बाटो बनाऊ भनेर जाँदा माओवादीका सांसदले फोन स्विच अफ गरे। ज्ञानेन्द्र शाहीले फोन गरिहाल्छ, हराइहाल्छ, बरु फोन स्विच अफ गरेर बस्नु। काङ्ग्रेसका सांसदहरू जाउँ भन्दाखेरि चिल्लो गाडी चल्छन्, यसो लौरो टेक्छन्, पाक्क पालेर। राजा महाराजा त कोही पनि होइनन्, उनीहरूभन्दा ठुला राजा महाराजा कोही छैन। चेटेक्क कपडा लाउँछन्, मेरो जस्तो कपडा लाउँदा देखाएको छौ? सँगै फोटो खिच्दा पनि कालो लाग्ला जस्तो कपडा लाउँछन्। तर यहाँ बाटो बनाऊ भन्दाखेरि शेरबहादुर दाइ रिसाउँछ, बोल्नु हुँदैन, बोल्यो भने मेरो पद जान्छ भोलि, मलाई भोलि पार्टीमा टिकट दिँदैन, टिकट दिएन भने मैले चुनाव हार्छु भन्छन्। त्यही भएर आज सुर्खेती दाजुभाइ छातीमा हात राखेर भनेको, अब पार्टीलाई भोट हाल्ने होइन, जो व्यक्ति असल छ त्यसलाई भोट हालेर जिताउने हो यहाँ सुर्खेतबाट। त्यस्तो के गर्नुहोस्, तपाईँ काङ्ग्रेस हुनुभयो, तपाईँ एमाले हुनुभयो, तपाईँ माओवादी हुनुभयो, यसले के दियो? प्रचण्डजी आएर तपाईँको घरमा आगो बालिदिने हो, शेरबहादुर दाइ आएर तपाईँको घरमा चुलो बालिदिने हो। तपाईँहरूका त्यो मान्छे पठाउनु जुन मान्छेले तपाईँको आवाज उठाउन सक्छ, जो मान्छेले तपाईँको प्रतिनिधित्व गर्न सक्छ, जुन मान्छेले पश्चिम सुर्खेतको तरकारीलाई बेचेर पश्चिम सुर्खेतका मान्छे धनी बनाउन सक्छ, जो मान्छेले देउती बजेलाई प्रचार प्रसार गरेर यहाँको आम्दानी बढाउन सक्छ, जो मान्छेले काँक्रे बिहारलाई संसारभरि चिनाएर सुर्खेतलाई समृद्ध सुर्खेत बनाउन सक्छ, त्यो मान्छेलाई दिनु। म त जुम्लाको मान्छे जिताए मेरा दाजुभाइ, आँखा चिम्म गरे, काङ्ग्रेसमा हडे, एमालेमा हडे, माओवादीमा हडे, खसी काट भने फटाफट खसी काटेर खाया, भोट हप्तै मोहन हालेर पठाए होइन, गरे त गरे, अहिले खुसी छन्, जानु त कोही दुखी छन्, अब केही मौका भोट नहाल्ने मान्छे मात्रै खुसी छन्, खुसी छन् जमारा। हामीले तिनको नाम 11,000 राखिदिएका छौँ, कोही दुखी छन्। सुर्खेतको गाउँ गाउँमा आज राष्ट्रिय प्रसारण लाइन छैन, तपाईँ जुम्ला जानुहोस्, आज गाउँ गाउँमा राष्ट्रिय प्रसारण लाइन हामीले खोजिराखेका छौँ। आज बिजुली कहाँ पुग्यो? जुम्लामा मैले चुनाव लड्दै गर्दा टेलिफोन सम्पर्क गर्न सकिँदैन थियो, आज तपाईँको गाउँ गाउँमा टेलिफोन हामीले पुऱ्याएका छौँ। तपाईँ पनि अहिले यहीँबाट कसैले भिडियो कल जुम्लामा गर्छु भने सबै गाउँमा नहोला, तर जुम्लाका 80% गाउँमा आज तपाईँलाई यहाँबाट भिडियो कल गर्न सक्नुहुन्छ। जुम्लामा भत्केका पुल बनाइयो, जुम्लाका दूर दराजमा गाडी पुर्याइयो, हुँदा हुँदा जुम्ला र कालीकोट जोड्ने मानमको पुल, नागमको पुल यहीँ सुर्खेतका सूर्यबहादुर खड्काजीले बनाउनु भयो। त्यो क्वालिटी इन भयो भनेर भत्काइयो, फेरि उहाँले बनाइदिनु भयो। कहिले सुन्नु भएको थियो कर्णाली प्रदेशमा बनेको पुल भत्काएर 1.5 वर्षमा फेरि अर्को पुल बनाएर सुन्नु भएको थियो, तर जुम्लामा भयो यो वर्ष त्यो परिवर्तन। जुम्लामा जानुहोस्, अहिले बाटो सिधाको बाटो पिच भएको छ, चेक गर्नुहोस् एकछिन। हामीले खाल्डा खनी खनी इन्चले नापी नापी यदि भ्रष्टाचार कसैले गर्छ भने न भ्रष्टाचार गर्ने हो, न एक रुपियाँ खाने हो, न एक रुपियाँ खाना दिने हो। कसैले यदि तपाईँको बिल भुक्तानी गर्छ भने त्यो कर्मचारीलाई जेल हाल्ने हो। बस यही सिद्धान्तका साथ हामीले जुम्लामा काम गर्छौँ। आज सुर्खेतमा किन हुन्न? पश्चिम सुर्खेतको बाटो आज धुलाम्य छ। मैले अभियान चलाउँदै गर्दा आज जुम्लाको सडक पिच हुन सक्छ त पश्चिम सुर्खेत किन पिच हुन सक्दैन? आज जानुहोस् त पश्चिम सुर्खेत, गुन्डुतिर जानुहोस् त, बाबिया चौरभन्दा उतातिर लाग्नुहोस् न लगामतिर, हालत कस्तो छ? खै त्यो आवाज आज कसले भनेपछि जसले तपाईँले भोट हाल्नुहुन्छ त्यही पार्टीका ठेकेदारले त्यो बाटो अल्पत्र पारेको छ। तपाईँका सांसदलाई त्यो आवाज उठा भन्दा मेरै पार्टीको मान्छे हजुर मैले उठा भनेर चुनावमा पैसा दिँदैन, त्यही भएर भोट आउँदैन भनेर बोल्दा पनि बोल्दैन। यही हो तरिका। त्यो आएको हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, अबको परिवर्तन एउटा मात्रै यो सुर्खेतले खोजेको, एउटा मात्रै यो कर्णालीले खोजेको। अब एकजना ज्ञानेन्द्र शाही मात्र भएर भएन, अब अब आउने कर्णालीमा यहाँका दसैँवटा जिल्लाबाट नयाँ युवाहरू चुनावमा होमिनुहोस्। यसबाट यिनीहरूलाई परिवर्तन गर्नु, यिनीहरूलाई पत्ता चुत गर्नुपर्ने अब आवश्यकता छ। तपाईँ अहिले पनि पार्टी भनेर हिँड्नुभयो, अहिले पनि तपाईँहरू सङ्गठन भनेर हिँड्नुभयो भने कहाँ पुग्नु? पार्टी रह्यो यो देशमा रह्यो। घाँटीको टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकाइ पाउनेहरू त गठबन्धन गरेर चुनाव लडे यो देशमा। रह्यो पार्टीको सिद्धान्त। यदि यो देशमा सिद्धान्त हुँदो हो त, यदि यो देशमा सिद्धान्त भन्ने चिज हुँदो हो त, बीपी कोइरालाले के भन्नुभयो? यदि राजाको घाँटी कसैले काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल हुनेछ। राजा बिना यो देश सम्भव छैन भन्ने नेपाली काङ्ग्रेसका आज नेताहरू तपाईँको आज राजाको विरोध गरिरहेछन्। यही हो सिद्धान्त। त्यही भएर भन्छु, नेपाली काङ्ग्रेसका असली कार्यकर्ता हौ, बीपी कोइरालाका साँच्चै कार्यकर्ता हुनुहुन्छ, यदि सिद्धान्तवादी हुनुहुन्छ भने तपाईँलाई स्पष्टका साथ भन्छु, राजा सहितको प्रजातन्त्रलाई स्वीकार गर्नु नै अबको मूल मर्म र मान्यता हो। यहाँ हामीले किन भने म सुर्खेतका दाजुभाइलाई सोध्न चाहन्छु, तपाईँहरूले केपी शर्मा ओलीजीलाई भोट हाले हो? खै हाले हो किन हात उठाएर हेर्नु त? छैन भने यसो गरौँ न, हाले हाले त हाले भनौँ। उहाँ धेरैले हाले जस्तो लाग्छ मलाई। हाले हो? तपाईँले प्रधानमन्त्रीमा उहाँलाई भोट हाले हो? प्रधानमन्त्रीमा तपाईँले भोटै हाल्नु। प्रचण्डजीलाई प्रधानमन्त्रीमा भोट हाले हो? होइन। यहाँ त सांसद जिताउनु भयो एकजना मान्छेलाई, उहाँ गएर जानुभयो, प्रधानमन्त्री आफै बनिहाल्यो। तपाईँले भोट हाले हो? बयाकीलाई पनि हाल्न पाउँदैन, के पाउँछ? तपाईँले गएर संसदलाई भोट हाल्ने, त्यो संसदले कसलाई छान्छ कसलाई छान्छ। त्यो भए हुनाले अबको विकल्प भनेको यो देशमा अब परिवर्तनको मुख्य आधार भनेको के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब चाहियो, चाहियो, चाहियो। यो माग अब हामीले अगाडि बढाउनु। यही सुर्खेतका जनताले फैसला गर्छन् यो देशको प्रधानमन्त्री कसलाई बनाउनु। तपाईँले हाले भोट, राष्ट्रपतिलाई तपाईँले हाले भोट, कहिले हाल्नुभयो रामचन्द्र पौडेललाई भोट यहाँबाट? तपाईँ राष्ट्रपति हुनुहोस् भनेर भोट हाले हो? छैन। अनि यिनीहरू के गर्ने? आफ्नो एउटा सानो ग्रुप बनाउने, एउटा टिम बनाउने, अनि त्यो टिम बनाएर चाहिँ राष्ट्रपतिमा पनि के गरिदिने, उनीहरूले आफै चुनेर जाने। त्यही भएर अब हामीले भनेका छौँ यो प्रदेशमा अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। देशको प्रधानमन्त्री जनताले चुन्ने। खै तयार कतिजना हुनुहुन्छ? खै हात उठाउनु त तयार हो? खै उठेन, पर पछाडिका रहेका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिने हो? आवाज आएन, चाहिने हो? केपी शर्मा ओलीजीलाई भन्न चाहन्छु, शेरबहादुर दाईलाई भन्न चाहन्छु, अब सुर्खेतको जनता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, तयार छ। आफ्नो प्रधानमन्त्री आफै चुन्ने, संसदले होइन। तपाईँलाई अर्को कुरा भन्छु, प्रदेश त्यागेका छन्, माननीय भएका छन्, गाडी कुदाएका छन्, मोज मस्ती गरेका छन्। तपाईँ यहाँ सुन्नु, यही कर्णाली प्रदेशमा 8 वर्षमा 340 अर्ब पैसा आयो। 340 अरब भनेको कति? 340 अरब भनेको 3 खर्ब 40 अर्ब पैसा आयो। 1 अर्बको एउटा फ्याक्ट्री मात्र लाउने हो भने 340 वटा फ्याक्ट्री लाग्छ। ल भन्नु, एउटा फ्याक्ट्रीमा 500 जनालाई मात्रै रोजगारी दिने भइदिया भए आज हाम्रो पैसा कति हुन्थ्यो? मिनिमम 1.5-2 लाख मान्छेले रोजगारी पाउँथ्यो। हाम्रो कर्णालीमा त्यति मान्छे त होला होइन? अब आज प्रदेश पालेर के भएको छ? मुख्यमन्त्री चेन्ज भए कति भयो थाहा छैन, मन्त्री भएका भएछन्, सांसद भएका भएछन्। हामीलाई त्यो पैसा ल्याएर हामीले हस्पिटल खोल्न सक्थ्यौँ, स्कुल राम्रो बनाउन सक्थ्यौँ, बाटो राम्रो बनाउन सक्थ्यौँ, कल कारखाना राम्रो बनाउन सक्थ्यौँ। त्यही भएर प्रदेश संरचना चाहिँदैन। स्थानीय तहमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश खारेजी गर्ने, स्थानीय तह जिउका त्यौँ राख्ने, यही कुरामा तयार हो। अब हामी यो लाइनमा जानुपर्छ। हामीले राजा चाहिन्छ भने धेरैले भने त्यही वंशवादमा जान लाग्यो, राजा किन चाहियो भने हामीले राजा शासन गर्ने होइन, राष्ट्रपतिको ठाउँमा राजा चाहियो भने।
आज रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिलाई हामीले निर्वाचनमा भोट हालेको होइन भने राष्ट्रपतिको ठाउँमा राजा भयो भने जम्मा दुईटा कुरा हुन्छ। हाम्रो राष्ट्रपति विदेश भ्रमण जाँदाखेरि हाम्रो इज्जत छ। राष्ट्रपति कसको? काङ्ग्रेसको। अहिलेको राष्ट्रपति कसको? खै नारा लाउँदा अहिलेको राष्ट्रपति कसको? अगाडिको राष्ट्रपति कसको? एमालेको। जनताको राष्ट्रपति हुन् उनीहरू? होइनन्। त्यही भएर हामीले के भन्यौं? राजा सबैको साझा हो, राजा राष्ट्रपतिको ठाउँमा बसाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश खारेज गर्ने, पैसा बचाउने, कल कारखाना उद्योग खोल्ने, कर्णालीमा विकासको लहर छाउने, बाँचे अरू केही पनि होइन। अर्को कुरा तपाईँलाई आज लुकेको कुरा भन्न चाहन्छु। कर्णालीबाट पहिलो प्रधानमन्त्री को हो भन्नुहोस् त? होइन, मुख्यमन्त्री होइन, प्रधानमन्त्री। हो, यो अहिलेसम्म आत्मा थाहा नै। कर्णालीको पहिलो प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुन्, सल्यानबाट राजाले बनाइदिनु भएको हो। यिनीहरूले बनाए कर्णालीको मान्छेलाई प्रधानमन्त्री। सबभन्दा बढी युद्ध यिनीहरूले लडे हो कि होइन कर्णालीको जनताले? अनि के भने दलितको मुक्ति हुन्छ, गाउँ गाउँ जाउँ हतियार बोकौँ, गीत गाउँदै के थाहा छ? हामी पनि जाउँ छैन सर र भेलैमा, घर बसेर हुँदैन अब त देशमा क्रान्ति चलेको बेलैमा। गीत गाउने, दलित मुक्ति मोर्चा भन्ने, दलित मुक्ति मोर्चा जिन्दाबाद भनेर भित्तामा नारा लेखे। तर कर्णाली अञ्चलको अञ्चलाधीश दलितको छोरा उत्तर टमाटा थिए, याद छ कि छैन तपाईँलाई? तर आज दलितका लागि हतियार उठाउनेहरू, आज जनजातिका लागि हतियार उठाउनेहरू।